दर्शकवृन्द नमस्कार, तपाईहरूमाझ देशभरको पछिल्लो अपडेट लिएर आएका छौँ। खबरहरू एकदमै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो भिडियो के कस्तो लाग्छ, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा गई कमेन्ट छर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। दर्शकवृन्द, बालेन शाहले प्रधानमन्त्री बनाउन सबै राजनीतिक दल र सेना तयार भएका छन्। देशको पछिल्लो स्थितिपछि बालेनले प्रधानमन्त्री बनाउने सबै तयार भएका हुन्। यद्यपि यसमा बालेन शाहको स्वीकृति आवश्यक भन्दै उनको स्वीकृति कुरिएको छ। यसबीचमा बालेनले अझै मुख खोलिसकेका छैनन्। उनले अहिलेका लागि संसद विघटन हुनुपर्ने माग राखेका छन्। दर्शकवृन्द, जेनजी पुस्ताले नै बालेनलाई नै प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन्। दर्शकवृन्द, प्रधान सेनापति अशोक राज सिग्देलले जेनजी प्रदर्शनकारीहरूलाई सम्बोधन गर्ने भएका छन्। जेनजीको प्रदर्शन नियन्त्रण बाहिर गएपछि नेपाली सेना प्रधान सेनापति सिग्देलले सम्बोधन गर्न लागेका हुन्। केही अघि मात्र नेपाली सेनाले विद्यमान परिस्थितिलाई थप जटिल हुन नदिन सार्वजनिक सद्भाव तथा राष्ट्रिय एकतालाई कायम राख्दै संयमित हुन आग्रह गरेको थियो। दर्शकवृन्द, काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले आन्दोलन र जेनजी युवाहरूलाई घर फर्कन आग्रह गरेका छन्। मङ्गलबार साँझ सामाजिक सञ्जालमा लेख्दै उनले सो अपिल गरेका हुन्। उनले लेखेका छन्, प्लिज जेनजी, देश तपाईँहरूकै हातमा हो, तपाईँहरूले नै बनाउने हो। अब जति क्षति हुन्छ तपाईँ हाम्रै नै हुने हो, अब घर फर्कनुहोस् भन्दै विनम्र अनुरोध गरेका छन्। दर्शकवृन्द, यता आज आन्दोलनकारीको दबावमा जेलबाट रिहा भएका राजसभा सभापति रवि लामिछानेले एक अपिल जारी गरेका छन्। देश अब जेनजीको परिकल्पना अनुसार चल्ने भन्दै देशको सम्पत्ति जोगाउनु पर्ने बताएका छन्। अपिलको पूर्ण पाठ यस्तो रहेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम म यस आन्दोलनमा ज्यान गुमाउने हुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्दछु। यस देशका लुटेराहरूले सजाय पाउने क्रम जारी छ। यिनको निजी सम्पत्ति यिनको होइन, देशको तीन पुस्तालाई लुटेर यिनीहरूले जोडेका हुन्। यिनको बाँकी सम्पत्ति पनि पूर्ण रूपमा राष्ट्रियकरण गरिनुपर्छ र यिनीहरूलाई कानुनी दायरा समेत ल्याउनै पर्छ। तर हामीले अब अत्यन्तै संयमित भई राष्ट्रका सम्पत्तिहरू जोगाउन जरुरी छ। राष्ट्रिय सुरक्षासँग सरोकार राख्ने प्रहरी, सुरक्षा निकाय, न्यायालय लगायतका दस्तावेजहरू राष्ट्रको महत्त्वपूर्ण सम्पत्ति हुन्। तिनको संरक्षण गर्न सकिएन भने मुलुकको संवेदनशील दस्तावेज र नाश हुन सक्छ, जुन तपाईँ हाम्रा लागि र यो देशका लागि अत्यन्तै क्षतिपूर्ण हुन सक्छ। सरकारी सम्पत्तिहरू क्षति हुँदा राष्ट्रकै सम्पत्तिको क्षति हुने हुँदै यसको संरक्षण गर्ने जिम्मेवारी पनि हाम्रै हो। यो आन्दोलन विशुद्ध जेनजीको हो। मुलुकको अबको नेतृत्व जेनजीकै माग अनुसार र जेनजीकै परिकल्पना अनुरूप अगाडि बढ्नुपर्छ भन्ने कुरामा म स्पष्ट छु र म सदैव नागरिक सर्वोच्चताको पक्षमा छु। आम नागरिकको दबावपछि सरकारले मेरो रिहाईको लागि कानुन बमोजिम प्रक्रिया पुरा गरी पत्र थमाएपछि मात्रै म कारागारबाट रिहा भई सिधै आम नागरिक सामु आउन पाएको हुँ। यसका बावजुद पनि मुलुकको कानुनप्रति वफादार हुँदै भविष्यमा आइपर्ने सम्पूर्ण आवश्यक कानुनी प्रक्रियाका लागि तयार रहेको पनि जानकारी गराउँदछु। एक सचेत नागरिकका रूपमा अब सबैलाई संयमित हुन म हार्दिक अनुरोध गर्दछु, रवि लामिछानेको अपिल रहेको छ। दर्शकवृन्द, जेनजी आन्दोलन क्रममा काठमाडौँ कोटेश्वर प्रहरी प्रभागमा भएको आक्रमणमा 3 जना प्रहरीको ज्यान गएको छ। प्रदर्शनकारीहरूले प्रभागमा आगजनी गरेपछि प्रहरीले लक्षित हमला भएको प्रत्यक्षदर्शीहरू बताएका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँ अनुसार केही प्रहरीलाई नियन्त्रणमा लिएर सडकमा लगेर कुटपिट गरिएको थियो। आक्रमण क्रममा 3 जना प्रहरीको मृत्यु भएको पुष्टि गरिएको छ। दर्शकवृन्द, वरिष्ठ नेत्र रोग विशेषज्ञ तथा डाक्टर सन्दोक रोहितले जेनजी आन्दोलनकारीहरूले संयमित अपनाउन अपिल गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत परिवर्तनका लागि सडकमा विरोध प्रदर्शन गरिरहेका उनीहरूलाई सार्वजनिक सम्पत्तिको रक्षा गर्न हरेक नेपालीको दायित्व भएको स्मरण गराएका छन्। उनले भनेका छन्, भाइ बहिनीहरू, तपाईँहरूले देखाउनु भएको अदम्य साहसका कारणले असहिष्णुता राजनीतिक नेतृत्व पछाडि हटिसकेको छ। यस्तो अवस्थामा सार्वजनिक सम्पत्तिमाथि आगजनी गर्नु र नष्ट गर्नु उचित हुँदैन। सार्वजनिक सम्पत्ति संरक्षण गर्नु हरेक नागरिकको पहिलो दायित्व भएको दोहोऱ्याउँदै उनले भने, सार्वजनिक सम्पत्तिको नोक्सान नगरौँ र गर्न नदिउँ, संयम बनौँ, सबै मिलेर देश जोगाउँ, सबै जुटेर देश बनाउँ, डाक्टर सन्दीप रोहितको भनाइरहेको। दर्शकवृन्द, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रवेश गर्न खोजेको जेनजी आन्दोलनकारीले नेपाली सेनाले फर्काइदिएको छ। विमानस्थल प्रवेश गर्न खोजेको जेनजीको दुई तीनजना प्रतिनिधि सेनाले भिआइपी कक्षमा लगेर देखाइदिएपछि उनीहरूले फर्किएका हुन्। अहिले अवस्था नियन्त्रणमा रहेको छ। नेताहरू विदेशिन लागेको हुन सक्ने आशंकामा आन्दोलनकारी प्रवेश गर्ने खोजेका थिए, तर सेनाले भिआइपीहरू नलुकेको देखाइदिएपछि फर्किएका छन्। दर्शकवृन्द, यी लुटेरा नेताहरूलाई जेनजीले पानी मुनि गए पनि नछोड्ने अठोट लिएका छन्।